ओमानको मध्यस्थतामा केही चरणको वार्तापछि अन्ततः अमेरिकाले इरानलाई आणविक सम्झौताको प्रस्ताव पठाएको छ। यसबारे व्हाइट हाउसले शनिबार पुष्टि गरेको हो। इरानका विदेश मन्त्री अब्बास अराघचीले ओमानका विदेश मन्त्री बद्र बिन हमाद अल बुसैदीसँग तेहरानमा भएको भेटमा अमेरिकी प्रस्तावका केही महत्वपूर्ण बुँदाहरूबारे जानकारी पाएको बताएका हुन्। यो प्रस्ताव संयुक्त राष्ट्रसंघको आणविक एजेन्सीले आफ्नो प्रतिवेदनमा इरानले आणविक हतियार बनाउन प्रयोग हुने युरेनियमको समृद्धिकरण तीव्र पारेको उल्लेख गरेको समयमा आएको हो। व्हाइट हाउसकी प्रवक्ता क्यारोलिन लेभिटले यो सम्झौता इरानको हितमा रहेको भन्दै भनिन्, राष्ट्रपति ट्रम्पले स्पष्ट रूपमा भनेका छन् कि इरानलाई कहिल्यै पनि आणविक बम बनाउन दिइने छैन। लेभिटले राष्ट्रपति ट्रम्पका मध्यपूर्व विशेष दूत स्टीभ विटकफले तयार गरेको प्रस्ताव राम्रोसँग तयार र स्वीकार्य रहेको जानकारी गराइन्। इरानका विदेश मन्त्री अब्बास अराघचीले सामाजिक सञ्जाल प्लेटफर्म एक्समा लेखेका छन्, इरानले आफ्नो देशको सिद्धान्त, जनताको हित र अधिकारलाई ध्यानमा राखेर यो प्रस्तावको जवाफ दिनेछ। हालसम्म यो सम्झौताबारे थप विवरण सार्वजनिक गरिएको छैन। यता इजरायलले प्रधानमन्त्री बेन्जामिन नेतन्याहुले इरानको आणविक सुविधामाथि सैन्य कारबाहीको धम्की दिने गरेका छन्। यसले अमेरिका इरान वार्तालाई प्रभावित गर्न सक्ने चिन्ता व्यक्त गरिएको छ। आणविक सम्झौता मार्फत समाधान खोज्न ट्रम्पले नेतन्याहुलाई कुनै पनि सैन्य कारबाही नगर्न चेतावनी दिएका छन्। यसबीच अमेरिकाले पठाएको प्रस्तावमा इरानले युरेनियम समृद्धिकरण पूर्ण रूपमा बन्द गर्नुपर्ने र क्षेत्रीय मुलुकहरू जस्तै साउदी अरब, युएई सहितको एक बहुपक्षीय समूहले इरानको आणविक ऊर्जा उत्पादनमा सहभागिता जनाउने उल्लेख छ। इरानले युरेनियम समृद्धिकरण आफ्नो असंलग्न सिद्धान्त र राष्ट्रिय सार्वभौमिकताको हिस्सा भएको बताउँदै यसलाई बन्द गर्न अस्वीकार गरेको छ। सम्झौताले इरानको समृद्धिकरण अधिकारलाई मान्यता दिनुपर्ने र अमेरिकी प्रतिबन्धहरू पूर्ण रूपमा हटाउनु पर्ने शर्त राखेका छन्। इरानले अस्थायी रूपमा समृद्धिकरण रोक्न सकिने तर बदलामा अमेरिकाले इरानको जमेका तेल राजस्व फुकुवा गर्नुपर्ने र नागरिक प्रयोजनका लागि युरेनियम समृद्धिकरणको अधिकार स्वीकार गर्नुपर्ने प्रस्ताव राखेको छ। यता हमासले पनि अमेरिकी युद्धविराम प्रस्ताव स्वीकार गरेको छ। सो प्रस्ताव स्वीकार गर्दै हमास समूह 10 जना जीवित र 18 मृत बन्धक रिहा गर्न तयार भएको छ। तर उसले प्यालेस्टाइनी कैदीहरूको रिहाईका साथै स्थायी युद्धविराम र गाजाबाट इजरायली फौजको पूर्ण फिर्तीलाई प्रमुख शर्त बनाएको छ। साथै मानवीय सहायता निरन्तर आपूर्ति गरिनुपर्ने माग दोहोर्याएको छ। उसले अमेरिकी विशेष दूत स्टीभ विटकफ मार्फत पठाइएको प्रस्तावको सट्टामा नयाँ प्रति प्रस्ताव अघि सारेको छ। अमेरिकाले भने हमासको प्रति प्रस्तावलाई पूर्ण अस्वीकार्य भनेको छ। इजरायल र अमेरिका दुवै गाजामा स्थायी युद्धविरामका लागि तयार भएका छैनन्, जसका कारण यस क्षेत्रमा बन्धक रिहाईमा सहमति जुटे पनि युद्ध अन्त्यको सम्भावना देखिएको छैन। युद्ध सुरु भएको अक्टोबर 7, 2023 यता गाजामा 54,000 भन्दा बढी मानिसको मृत्यु भइसकेको छ। पछिल्लो समय इजरायलले गाजामा खाद्यान्न सहित अत्यावश्यकीय मानवीय सहायता रोकेको छ।